कस्तो भयो होला है, खन्ने बेला भन्दा नि खै हेरौँ है त आलु कस्तो भएको छ। आमामामा आमामामा, लौ न लौ, के विधि मसिना, आमामामा, लु मलाई त यसरी फल्यो, लौ न लु, म चाहिँ छक्क परेँ। यहाँ हेर्नुहोस् है काँक्रो, यी यहाँ हेर्नु यी काँक्रो। नमस्ते साथीहरू, आज चाहिँ म हजुरहरूलाई आधी जति कौसीको राउन्ड देखाउँछु है त, सबै देखाउन अलिक भ्याइँदैन। अनि जस्तै अब यहाँबाट चाहिँ यसरी काँक्रोबाट सुरु गरेँ है त। त्यहाँ माथि अङ्गुर छ, अनि माथि अङ्गुर छ, अनि यहाँ काँक्रो छ है। हेर्नुहोस् है त, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ यसरी यहाँ फल्ने क्रम जारी छ। अनि यो काँक्रो भयो। अनि हजुरहरूले देख्न सक्नुहुन्छ आज 2081 साल वैशाख 28 गते है। यहाँ हेर्नुहोस् है त, यो राजमा सिमी यहाँ भुइँदेखि माथिसम्म फलिरहेछ है। अनि यहाँ हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् है त, यसरी फलिरहेछ। यो नि तलैदेखि यसरी फलेको छ। अनि यहाँ हेर्नुहोस् है त, सिमी जति खाए पनि फलेको छ। हेर्नुहोस् है त, यो अस्ति बनेपा जाँदा मेरो सानीमाको छोराले बोटै उखालेर दिएको थियो। यहाँ हेर्नुहोस् है त, कस्तो राम्रो सेतो भ्यान्टा रहेछ, ए यसरी फलिरहेछ। यहाँ हेर्नुहोस् है त, यो फेजी अम्बा यो यति धेरै फलेको छ। अब हेरौँ सबै बस्छ कि बस्दैन, सबै बस्यो भने त बोटै भाँचिन्छ होला। एकदम राम्रोसँग चिचिला लागेको छ। अनि यहाँ हेर्नु है त भ्यान्टा है, यो पुरानो बोटको भ्यान्टा है, यस्तो छ, यसरी मजासँग फलिरहेछ। अनि यहाँ हेर्नुहोस् है त खरबुजा है, मेरो खरबुजा यस्तो राम्रो भएर आइछ कि यहाँ भित्रभित्र फलिरहेछ है। अब ठुलो चाहिँ हुन्छ कि हुँदैन, राम्रोसँग चिचिला लागेको छ, फलोस्। अनि यहाँ हेर्नुहोस् है त, अब यहाँ चाहिँ खुर्सानी, यो चाहिँ माछे खुर्सानी, यो अनि यो पनि माछे खुर्सानी। अनि यो चाहिँ क्याप्सिकम है, यो क्याप्सिकम भयो, यो रुख टमाटर भयो, अनि यो नि क्याप्सिकम। अनि यो जिरे खुर्सानी, यो अकबरे, यो जिरे, यिनीहरू सबै जिरे। यो नि माछे खुर्सानी परेछ, यो जिरे, यो अकबरे। यहाँ हेर्नुहोस् है त। अनि केमा रोपेको छ भनेर भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् है त, यो चाहिँ 5 लिटरको बाल्टिन, 5 लिटरको बाल्टिनमा यसरी यहाँ हेर्नुहोस् है त, यसरी फलिरहेछ। अनि टमाटर भयो होइन। अनि अर्को पनि काँक्रो छ है साथीहरू, यहाँ हेर्नुहोस् है काँक्रो, यी यहाँ हेर्नु यी काँक्रो एउटै बोटमा धेरै फलेको चाहिँ होइन है, यहाँ धेरैवटा चारवटा बोटमा फलेका काँक्रा हुन् तिनी होइन। यहाँ हेर्नुहोस्, अब यो कति देखाउनु हजुरहरूलाई, एकदमै धेरै फलेको छ है। एउटा बोट चाहिँ देखाइदिन्छु म है। यहाँ हेर्नुहोस् है त, यो एकदमै यो सबैमा फलेको छ है साथीहरू, यस्तो छ एक राउन्ड। अनि यहाँ हेर्नुहोस् है त, यसरी अब परतिर चाहिँ नजाने, त्यहाँ लौका सप्रिरहेछ। अनि पुरानो बोट भ्यान्टा है, अर्को पनि बोट भ्यान्टा छ। अनि यहाँ आलु रोपेको छ, मुडेको आलु होइन, कतिको फल्छ अहिलेसम्म चाहिँ राम्रै फलिरहेछ। यो पनि आलु हो। अनि यो बिँ है, तिति भ्यान्टा नि भन्दा रहेछन्, बिँ पनि भन्दा रहेछन्। यो चाहिँ त्यो हो। यो पनि पुरानो, कहाँ अल्झेछ, पुरानो बोट हो। यहाँ यस्तो राम्रोसँग फलेको छ है, यहाँ हेर्नु है, अब मजासँग फल्छ है। अनि त्यहाँ आयौँ, यो पनि थाई पालुङै सारेको हो। यो चाहिँ मलाई अचम्मै लागेको कुरो चाहिँ यो काश्मिरी कस्तुरी मेथी यति फल्दो रहेछ यो। यहाँ हेर्नुहोस् है त, मलाई साह्रै अचम्म लाग्यो, रुखै ढलिरहेछ यी, एकदम राम्रो मेथी रे, रुखै ढलेर फलिरहेछ। यहाँ काँक्रा जाँदैछ। अनि यहाँ काँक्रा अर्को पनि है फलिरहेछ है, यहाँ फलिरहेछ। अनि यहाँ तल, अनि सानो बोटमा सानै फलेको छ यहाँनिर है। अनि यहाँ सानो फलेको छ सानो बोटमा। अनि यो चाहिँ स्ट्रबेरी हो, अब बिउ निक्लिँदैछ। अनि यो सिमी भयो। अनि यहाँ अस्ति यहाँ हेर्नुहोस् है त, मेथी कस्तो राम्रो भएर, के अरे धनियाँ, यो खाली हुनुको कारण चाहिँ यहाँ हेर्नुहोस् है त, यी अब यी सबै नर्सरीबाट यो बिरुवा त्यहाँ लगेर सार्नुपर्छ। अहिले त्यहाँ हुर्किँदैछ, त्यहाँको उखालेर खाइसक्दा यो सार्ने बेला हुन्छ। परे हुर्काइरहेको छ सार्नलाई। यहाँ यी भिन्डीहरू, यो थाई पालुङ हो। अनि यो चाहिँ सहरखण्डको साग। अनि यहाँ चाहिँ अधिकारी सरले दिनुभएको यो नौलो जातको काँक्रो भनेको छ है, सानो सानो फल्छ अरे, एकदम मसिनो फल्छ भन्नुभएछ। यहाँ यी हुर्किँदैछ। यो ड्रागन फ्रुट चाहिँ लास्टै परैसम्म छ, अब सबै नदेखाउँ, अनि एक राउन्ड मात्रै देखाएको। यहाँ हेर्नुहोस् है त, ड्रागन फ्रुट यस्तो भएछ है, हजुरहरूको कस्तो भयो। अनि यहाँ खुर्सानीहरू, यहाँ हरेकै चिज छ है। टमाटरहरू पाकिरहेछ। स्विट साग हो, अब यो स्विट साग पनि अब फुल्दै पनि आयो। अनि म अब यो सबै उखालेर अब अकबरे नै रोप्ने हो। अनि यो साग एउटा के जातको साग भनेर दिनुभएको थियो, मैले नाम बिर्सेँ। अनि यहाँ आलु खन्ने बेला भएछ, आलु कस्तो भयो होला है, खन्ने बेला भन्दा नि खै हेरौँ है त आलु कस्तो भएछ। आमामामा आमामामा, लौ न लौ, के विधि मसिना, आमामामा, लु मलाई त यसरी फल्यो, लौ न लु, म चाहिँ छक्क परेँ है। यसपालि बोट सानो सानो थियो, मसिनो फल्यो होला, थोरै फल्यो होला भन्छ नि त। लु है, म त छक्क परेँ आलु देखेर, एउटा बोटमा है, यत्रो बोटमा सबै खनिदिउँ त होस् है। ल ल, अब एउटा बोटमा यति अलिक खन्ने बेला पनि भारै छ। ल ए आलु जति रोपे नि हुने रहेछ है, मजाले फल्दो रहेछ एउटै क्रेटमा। ल एउटा बोट है त्यो चाहिँ मैले है त। यो चाहिँ जस्तो ठाउँ त्यस्तै गमला अनि त्यस्तै बिउ रोप्नु पर्ने हुन्छ। यो चाहिँ ग्याँठ कोपी है, मलाई यहाँ दाहाल सरले बिउ दिनुभएको थियो, कस्तो राम्रो भएर निस्किरहेछ यो, एकदम यो ठाउँ अनुसारको मलाई चाहिँ साह्रै राम्रो लाग्यो है। सानो भाँडोमा नि फल्दो रहेछ सरलाई। अब यिनीहरू चाहिँ सबै उहाँदेखि म सबै खाली गर्छु। अनि यहाँ चाहिँ जम्मै अकबरे र घोस पेपर रोप्छु। अनि यता फर्सीहरू छ, अनि यता चाहिँ भ्यान्टाहरू रोपेको छ। यहाँ हेर्नुहोस् न धनियाँ कति राम्रो भएको, धनियाँ कति राम्रो छ है साथीहरू। अस्ति एकलट चाहिँ यहाँ थोरै फल्यो, थोरै नै फल्ने रहेछ भने त अहिले माथि माथिसम्म मजाले फल्दैछ है। मलाई पुग्ने गरी टिमुर फल्ने रहेछ यत्रो बोटमा। कडी पत्ता है साथीहरू, ल हेर्नुहोस्, तल पेपिनो मिलन छ, त्यही भाँडोमा माथि कडी पत्ता छ है, ल हेर्नुहोस्। अनि अब यहाँ फेरि क्याप्सिकम सारेको छ। अनि यो कुरिलो है, यहाँ हेर्नुहोस् है, यसै पालि रोपेको कुरिलो निकै राम्रो भएको छ। ल धेरै चाहिँ रोपिनँ, 8 बोट छ, तर कस्तो राम्रो छ ल हेर्नुहोस् है त। अनि यता चाहिँ सबै भ्यान्टा आइटम छ है। सारेको मुन्तला है साथीहरू, यो कतिको फल्छ थाहा छैन। यहाँ कहाँ कस्तो लट्टै चिचिला लगाएर देखाएको थिएँ मैले, कुन चाहिँमा हो यो चाहिँ मुन्तला है साथीहरू। ल